भ्युजको लागि त सबैले भिडियो बनाउने भ्युजकै लागि हो हैन? स्ट्रेट कुरा गर्दाखेरि सबैले भ्युजकै लागि भिडियो बनाउने।
दिन्छु, मलाई थाहा छैन, तिमीहरू मात्र होइन अरे। यस्तै छन् भने चाहिँ किन आउनु त नि यहाँ? मैले बोलाएको र?
होइन बाबु, त्यो मलाई केही पनि अप्ठ्यारो भएको छैन, मेरो छोरी हो।
ए, तपाईँको आफ्नै सासू भनेर भन्नुभएको थियो, तर छोरी हो।
मेरो कान्छी छोरी हो।
ए।
मैले पनि त्यही भने हो, सासु आमा आफ्नो आमालाई सासु आमा बनाएर भिडियो बनाएको चाहिँ यो कसलाई देखाउन खोजेको, कसलाई बुझाउन खोजेको कुरै बुझ्न नसक्नु क्या।
थुक्क आफ्नै आमालाई चाहिँ सासू बनाएर चाहिँ भिडियो हाल्ने, तेरीमा ढोग्ने।
जापान बस्दै आएकी टिकटकर आइसा आर्यालले आफ्नी आमालाई जापान बोलाएर टिकटकमा सासू र बुहारीको रोल खेल्दै भिडियो अपलोड गर्न थालेपछि अम्बिका आर्याल चौतर्फी विवादमा तानिएकी छिन्। आइसा आर्यालले आफ्नी आमा अम्बिका आर्याललाई जापान ल्याएपछि दुवैजना मिलेर सासू बुहारीको भूमिका निर्वाह गर्दै विभिन्न भिडियो बनाएर टिकटकमा सार्वजनिक गर्न थालेका थिए। यी भिडियोहरूमा सासूमाथि बुहारीको अत्याचार र साना छोराछोरीप्रति नकारात्मक सन्देश फैलाएको देखाइएको छ। यस्ता सामग्रीले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया जन्माएको छ। अम्बिका आर्यालमाथि सामाजिक सञ्जालहरूमा गाली गलौजको ओइरो लागेको छ। प्रयोगकर्ताहरूले यस्ता भिडियोले पारिवारिक सम्बन्ध र बालबालिकाको मनोविज्ञानमा नकारात्मक प्रभाव पार्ने भन्दै आलोचना गरेका छन्। केहीले यसलाई मनोरञ्जनको नाममा गलत सन्देश प्रवाह गरेको बताएका छन् भने अरूले पारिवारिक मूल्य मान्यतामाथि प्रहार भएको आरोप लगाएका छन्। यो विवादले जापानमा बसोबास गर्ने नेपाली समुदायमा समेत चर्चा पाएको छ। सामाजिक सञ्जालमा उनी विरुद्धको आलोचना जारी रहेको छ भने केही प्रयोगकर्ताले भिडियो हटाउन र सकारात्मक सामग्री बनाउन सुझाव दिएका छन्। यस घटनाले टिकटक जस्ता प्लेटफर्ममा पारिवारिक भूमिकाको नाममा बनाइने सामग्रीको सीमा र जिम्मेवारीबारे बहस सुरु गरेको छ।
होइन, यो जापान काण्डको त आमा छोरी काण्ड पो रहेछ त भने। अनि सासू बुहारीको रोल थियो सामाजिक सञ्जाल टिकटक फेसबुकमा त है। अब कति मान्छेले चाहिँ एउटा लाइक भ्युजको लागि आफ्नो आमालाई कसरी चाहिँ सासू भन्न सकेको भन्छन् होइन। अब त्यो रोल चाहिँ रोल हो होइन, उहाँहरूले लाइक भ्युज पाउन अलिकति त हो, भाइरल त मान्छे भाइरलै हो। तर मलाई पनि कता कता लाग्छ आफ्नो आमालाई नि चाहिँ अब सासू नि चाहिँ कसरी भने जस्तो चाहिँ मलाई पनि लाग्यो है यो कुरा चाहिँ है। अब त्यो रोल हो, उहाँहरूको नाटक अभिनय हो भन्ने चाहिँ थाहा थियो, तर सासू बुहारी नै होला जस्तो लाग्थ्यो कि अब होइन। आमा छोरी पो भनेर एकजना सिस्टरले ऊ सबै घर परिवार चिन्छु कसरी भन्न सकेको भनेर धेरै मान्छेले पोस्ट गरेका छन् अहिले होइन। आमा छोरीकै रोल खेल्दा पनि हुन्थ्यो हुन त, अलिकति त्यसमा अलिक भाइरल हुँदैन भनेर हो कि उहाँहरू त फेरि त्यसै नै भाइरलै हो मान्छे चाहिँ फेरि होइन, अभिनयहरू राम्रो छ। तर अब अलिकति कता हाम्रो समाजमा, नेपाली समाजमा चाहिँ आमा छोरीलाई कसरी सासू बुहारी भन्ने जस्तो कुरा चाहिँ आउँछ है, आउन चाहिँ है। अब सासू बुहारी त होइन रहेछ, आमा छोरी चाहिँ हुनुहुँदो रहेछ है।
हजुर दाइ नमस्ते।
नमस्ते अम्बिकाजी, तपाईँ एउटा सामाजिक सञ्जालमा संसारले हेर्ने व्यक्ति हो। तपाईँले राखेका राम्रा नराम्रा जस्ता पनि भिडियो देश विदेशमा सबैजनाले हेर्छन्। कहिलेकाहीँ रमाइलो पनि लाग्छ भिडियो बनाउँदा, तर तपाईँले अब सोच्न पर्ने समय आएको छ यो।
मैले मेरो आँखाले देखेको नजिकैको मान्छे हुन्छ नि, अब यहाँ नागोयाबाट पनि अस्ति त्यस्तै त्यस्तै भयो होइन, आमाहरूले लगभग 3-3.5 महिना अगाडिको कुरा हो। अनि अन्त पनि सुनिन्छ, अन्त अमेरिका लिएर गएर, अस्ट्रेलिया लिएर गएर, अन्त अरू कुनै देश सासूलाई बोलाएर एकदम दुःख दिएको होइन, त्यस्तो सुनिन्छ।
हजुर
त्योलाई समेटेर चाहिँ हामीले चाहिँ आमा छोरीले त्यसरी भिडियो बनाएको हो, हामी सासू बुहारी होइन होइन। अब यसलाई यो भिडियो चाहिँ यत्रो ठुलो यहाँसम्म पुग्ला भन्ने हामीले सोचेर बनाएको पनि होइन, यहाँसम्म पुग्यो होइन।
हजुर,
मैले त इभन अहिलेसम्म कसैको भिडियो पनि हेरेको छैन। कतिजनाले भन्नुहुन्छ के हो जतासुकै आँखा भन्नुहुन्छ, तर मेरो त भिडियो हेर्ने इभन बिहान उठ्यो नुहाइधुवाइ गऱ्यो, आमालाई खाना बनाइदियो, म काममा गइहाल्ने हो होइन, दिउँसो आउने हो, दिउँसो आएर पनि यता के कस्तो छ त्यो हेर्ने, त्यसपछिबाट फेरि 5 बजेपछि फेरि काममा जाने हो। मेरो कामै त्यति छ। सबैलाई चाहिँ बुहारी चाहिँ यस्तो छुचो, आमालाई ल्याएर सासूलाई ल्याएर यस्तो गर्यो भनेर मैले देखाइदिएँ। जे मैले देखाएँ त्यो उहाँहरूले देखेर गाली गर्नुभएको हो, त्यसमा मैले केही अन्याय। भ्युजको लागि त सबैले भिडियो बनाउने भ्युजकै लागि हो होइन, स्ट्रेट कुरा गर्दाखेरि सबैले भ्युजकै लागि भिडियो बनाउने। म त्यस्तो छु भने कसैको पनि घरमा त्यस्तो छ भने बाहिर कसैले ल्याउँदैन के, बाहिर ल्याउँदैन, कसैले यसरी पब्लिक गर्दैन। त्यति चाहिँ बुझिदिनु भयो भए हुन्थ्यो सबैजनाले होइन। कतिजनाले त बनाउनु पनि भएको छ भिडियो, यस्तो भएको भए किन देखाउँथ्यो र उसले भन्नु पनि भएको छ। कतिजनाले आमा चिनेको मान्छेले आमा छोरी भन्नुभएको छ, कतिजनाले बुहारीलाई गाली गरे हो मलाई होइन, बुहारीले यस्तो व्यवहार गर्यो सासूलाई भनेर गाली गरे हो, हामी सासू बुहारी होइन आमा छोरी हो। यो चाहिँ जुन देखाएको हामीले चाहिँ एउटा ड्रामा गरे हो, नाटक गरेको जुन।
हस्।
उहाँहरू दुईजना नचिन्ने मान्छे त सायदै कोही पनि छैन होला। उहाँको फलोवर्स चाहिँ 1 मिलियनभन्दा बेसी माथि पुगिसकेको छ। अब उहाँको लाइक कति हो कति हो कुरा गरी साध्यै छैन। उहाँ जापानमा बस्नु हुँदो रहेछ, 3टा छोरी हुनुहुन्छ उहाँको होइन। मान्छे राम्रै हुनुहुन्छ, तर उहाँले बनाएको त्यो टिकटकहरू यस्तो चित्त नबुझ्दो टिकटक लाग्छ क्या मलाई चाहिँ। कस्तो भन्दा एउटा बच्चालाई राम्रो संस्कार सिकाउनु पर्छ, यस्तो त्यो आमासँग गरेको व्यवहार हेर्नुहोस्, यस्तो चिज एउटा टिकटकभित्र हालेर सामाजिक सञ्जालभित्र कस्तो एउटा चाहिँ मान्छेलाई ज्ञान आउँछ अथवा कस्तो मान्छेलाई सन्देश दिनुभएको, पैसा कमाउनकै लागि अथवा टिकटकमा भाइरल हुनकै लागि भएर हो कि होइन। आज 6-7 वर्षदेखि मै आफै खुद टिकटक चलाइरहेको छु, तर कुनै पनि एउटा बच्चालाई प्रयोग गरेर, आमालाई प्रयोग गरेर, कसैलाई प्रयोग गरेर आफू भाइरल बनेको होइन। भाइरल बन्नलाई म आफैले बोलेर र तुच्छ व्यवहार गरेर कोही पनि मान्छे भाइरल भएर सामाजिक रूपमा राम्रो हुँदैन। सामाजिक रूपमा राम्रो ज्ञानका कुराहरू दिनु, तपाईँले पकाएको खानेकुरा दिनु, आमा बुवाको बारेमा बोल्नु, सन्तानको बारेमा बोल्नु, श्रीमानको बारेमा बोल्नु है। एकजना सिस्टरले आएर बोल्नु भएको थियो, उहाँ सासू होइन आमा हो भनेर पनि आउनुभएको रहेछ, भिडियो देखेको थिएँ मैले होइन। त्यो बच्चाले बोलेको यस्तो त्यो बोली छ कि त्यो बोलीले भोलि जन्मेका अथवा भोलि त्यस्तै भएका बच्चाहरूले त्यस्तै सिक्छन् र त्यस्तै व्यवहार आफ्नो हजुरआमालाई गर्छन्। हजुरआमालाई गरेको व्यवहार देखेर कति मान्छे तपाईँलाई गाली गरेको छ, अनि गाली गर्दा गर्दा पनि तपाईँ त्यस्तै खालको भिडियो बनाइदिनुहुन्छ। मभन्दा बहिनी हुनुहुन्छ होला सायद हजुर त होइन, म त 42 वर्ष पुगिसकेँ, मेरो पनि दुईटा सन्तान छन्, नाता नातिना भइसके। भोलि म पनि त्यस्तै नाता नातिनीको घरमा गएँ अथवा कस्तो त्यो व्यवहार म माथि भयो भने कति मलाई चित्त दुख्छ होला। त्यो पनि सामाजिक सञ्जालभित्र तपाईँले हालिरहनु भएको छ, दुनियाँले हेरिरहेका छन्, अनि त्यस्तै मान्छेलाई फलो गर्दै माथि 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 पुर्याइदिने हाम्रो जनता त्यस्तै छन्। समाजभित्र एउटा तपाईँले बनाएको टिकटकले चाहिँ कति कुरा ज्ञान दियोस्, नराम्रो चिजहरू नफैलियोस् होइन। तपाईँलाई नराम्रो भन्न खोजेको त होइन मैले, तैपनि त्यो हेर्दाखेरि कस्तो असहज हुन्छ कि। किन भन्दा आज तपाईँ कसैको हिजो छोरी हुनुहुन्थ्यो, बुहारी बन्नुभयो, आज आमा हुनुहुन्छ, भोलि तपाईँ कसैको सम्धा सम्धिनी बन्नु होला होइन, कसैको सासू बन्नु होला, तपाईँ पनि कसैको घरमा जानु पर्ला। एउटा समय चक्र हो नि, सबैको पालो आउँछ। हिजो आमाको आएको थियो, आज मेरो आयो, भोलि मेरो सन्तानको आउँछ। यो सबै यस्तै हो। त्यस्तो चिजहरू सामाजिक सञ्जालभित्र हाल्नुभन्दा अगाडि धेरै बार सोच्नुपर्छ, सम्झिनुपर्छ। भोलि तपाईँको भिडियो तपाईँकै सन्तान नाता नातिनाले भोलिको दिनमा हेर्छन् र मेरो हजुरआमाले यस्तो गर्नु हुँदो रहेछ भने त्यही नाता नातिनाले तपाईँलाई भोलि त्यही व्यवहार गर्यो भने कति चित्त दुख्छ होला। त्यो कुरा सोच्नु जरुरी छ, एकदम जरुरी छ। यस्तो चिजहरू टिकटकभित्र हाल्नु हुँदैन र यस्तो चिजहरू बच्चालाई सिकाउन पनि हुँदैन भन्दै बिदा।
यो भाँडामा जाने यहाँ राख्ने हो।
कति टोक्छेस् है, कति टोक्छेस्?
के को टोक्ने हो र? टोक्ने।
टोकै टोकेको भाँडा माझे पनि पानी खोले पनि पानी खोलिस्, भाँडा माझेर यहाँ राख्ने हो अरे।
कस्तो मलाई त भन्छौ।
आइसा मम अथवा अम्बिका आर्यालले गर्नुभएको यो आमाप्रतिको व्यवहार तपाईँहरूलाई कस्तो लागिरहेको छ र उहाँले देखाउन खोज्नु भएको कुरा के हो, एकचोटि हेर्नुहोस् ल। उहाँको यहाँ चाहिँ उहाँले मलाई लाग्छ होइन, उहाँले चाहिँ के देखाउन खोज्नु भएको छ भन्दाखेरि चाहिँ कि चाहिँ उहाँको घरमा उहाँको भाउजू बुहारीले उहाँको आमालाई यही खालको व्यवहार गर्नुभएको थियो र यही कन्टेन्ट लिएर उहाँले आफ्नो आमा मार्फत चाहिँ सासूहरूलाई यस्तो गरेको हुन्छ है। घरमा चाहिँ सासूहरूलाई चाहिँ बुहारीहरूले यस्तो गर्छन्, सहर बजारमा बस्दाखेरि चाहिँ यस्तो हुन्छ, छोराले बुहारीले कमाइसके पछाडि चाहिँ सासूहरू अहिले यति दलदलमा फसेको हुनुपर्छ भनेर के देखाउन खोज्नु भएको र उहाँ चुप्प बसेर अन्तिममा भन्ने खोज्नु भएको हो, त्यो चाहिँ मैले बुझिनँ। तर पनि यो बच्चाहरूलाई जुन संस्कार दिएको छ, अहिलेका बच्चाहरूले जे गर्दा पनि हाँसिदिने, जस्तो गर्दा पनि चिक्क पर्ने, मेरो बच्चा सही छ भन्ने जुन आमा बाउप्रति व्यङ्ग्य गर्न खोज्नु भएको हो कि त्यो पनि मलाई थाहा भएन। तर अम्बिकाजी जे जस्तो भने पनि तपाईँले जस्तो सन्देश दिन खोजे तापनि तपाईँको आइडल हो क्या, म चाहिँ विशेष गरेर म अथवा हामी तपाईँको आइडल हो क्या। तपाईँले एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लगातार यस्तो भिडियोहरू ल्याउँदाखेरि चाहिँ कस्तो लाग्यो भने मैले के सोचेँ भने उहाँले अर्को भिडियो त राम्रो ल्याउनु होला, अर्को भिडियो त ल्याउनु होला भनेर ए कमेडी गर्न ल्याएको अथवा प्र्याङ्क भिडियो बनाएको भनेर सोचिरहेको। त हजुर मौन हुनुहुन्छ, यसको अर्थमा चाहिँ के तपाईँलाई पीडा परेको हुनुपर्छ हेर्नु। तपाईँलाई पीडा परेर तपाईँले आमा मार्फत सासूहरूलाई सन्देश दिनुभएको छ कि तपाईँ सासूसँग वाक्क भएर सासू चाहिँ मेरो घरमा आउँदै नआउन्, सासूको लागि चाहिँ छोराछोरी जन्मिएको होइनन्, छोरा पाउने आमाहरूलाई चाहिँ यस्तै भोग्नुपर्छ भनेर तपाईँले भन्न खोज्नु भएको हो कि नाति नातिनाले यस्तो व्यवहार गर्दाखेरि हाँसिदिने हामीहरू अनि ठिक्क परो भन्ने मुस्कुराउने जुन प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई भन्न खोज्नु भएको हो कि तपाईँले आफै सन्देश दिन खोज्नु भएको, यो कुरा स्पष्ट भएन। तर नानीले जुन व्यवहार गरिरहेको छिन् हजुरआमाप्रति, यो त पटक्कै भएन, हुँदै भएन। आमा बाउलाई नराम्रो भने पनि, जेसुकै गरे पनि, बुहारीले नराम्रो गरे पनि नाति नातिनाले चाहिँ हजुरआमा हजुरबुवालाई चाहिँ एकदमै माया गर्छन्, एकदमै चाड्छन् र यस्ता बुहारीहरू कमै मात्र छन्। अहिले सबैजना एजुकेटेड हुनुहुन्छ। तपाईँहरूले गर्दा कति राम्रो गर्ने बुहारीको मन दुख्यो नि त, कति राम्रो गर्ने नाति नातिनाको मन दुखेको छ। प्लिज तपाईँले स्पष्टसँगले एउटा भिडियो बनाइदिनुहोस् कि जनताहरूलाई चाहिँ यस्तो भ्रममा नपारिदिनुहोस् होइन। तपाईँहरूले भन्दाखेरि त करोडौँ रुपियाँ पैसा उठ्ने, तपाईँहरूलाई आइडल मान्ने, तपाईँहरूलाई त एकदम पोजिटिभ भाइब्सले सबैले हेरिराखेको छ नि त। त्यो गर्दा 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 मान्छेको मानसपटल दिमागमै कस्तो भइसक्यो भने नेगेटिभ कुरा गइसक्यो। साँच्चै तपाईँ नै गलत हो कि तपाईँले नै अब आफूले चाहिँ एउटा बुहारी भएर तपाईँको आमालाई बुहारीले यस्तै खालको व्यवहार गर्थेर तपाईँले डाइरेक्ट भन्न नसकेर भिडियो मार्फत भन्नुभएको त मलाई थाहा भएन। हो भने पनि यस्तो यस्तो हो, असलको बुहारीले यस्तो गर्छन् भनेर भनिदिएको भइहाल्थ्यो होइन। तर जसले राम्रो गर्नुहुन्छ यो त पटक्कै सुहाएन। उहाँहरूको चित्त साह्रै दुखेको छ, मन साह्रै दुखेको छ। तपाईँहरू के भन्नुहुन्छ गाइज, कमेन्ट गर्नुहोस् ल। उहाँले गर्न खोजेको कुरा सही छ कि गलत छ कि अथवा यो कुरा चाहिँ अहिलेको परिपाटीमा यस्तै छ कि छैन, कमेन्ट गर्नुहोस् ल।
डलरको चक्करमा छोरीलाई यस्तो गाली बेइज्जत, यस्तो अपशब्द बोल्न सिकाइरहेकी छे यो अम्बिका अर्यालले। यो अम्बिका अर्याल कस्तो आमा होला है? डलरको लागि छोरीलाई यस्तो नराम्रो बाटोमा हिँडाइरहेकी छे र यो समाजलाई पुरै दुर्गन्धित, समाजलाई एकदम नराम्रो बाटोमा हिँड्ने सन्देश दिइरहेकी छे कि यो अम्बिका अर्यालले। उसको छोरीलाई त त्यस्तो नराम्रो बोल्न सिकाइरहेकी छे, अरूको बालबच्चाले पनि अब के सिक्ने होला क्या। अनि भर्खरै उसको सासू चाहिँ जापान गएकी रहेछ, अनि सासूलाई त्यस्तै व्यवहार गरेको छ। अब बुहारीले के सिक्ने, अरू बुहारीले सासूलाई त्यस्तै गर्ने त। अब जापान किन आएको त नि, हामी मन पर्दैन भनेर होइन, पुरा सासूलाई नराम्रो भनिरहेको यस्तो यस्तो भिडियोहरू अहिले सामाजिक सञ्जालमा चाहिँ अपलोड गरिरहेकी छ कि अम्बिका अर्यालले। यो समाजलाई कस्तो खालको चाहिँ एउटा वातावरण दिइरहेकी छ कि, यो कस्तो सन्देश दिइरहेकी छ कि अम्बिका अर्यालले।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो